ए एन्जिला नै हेर्नु नपाउ।
खोर्सानी पनि टोक्नु गएको भए
अब डाइरेक्ट भएर खाजा हो दिउँसो।
मेरो झोलामा छ त।
ठोक्ने।
दिउँसो अब खाजा भात यही हो। कफी पनि
पनि रिसिमको, हामी पनि रिसिमको, लौै माया एकै किसिमको।
गाइस हामी चाहिँ अहिले उठिसकेको छौँ। अनि भाइले
हाम्रो यो सुङदीमा पारुहाङ भनेको हाँस पोखरी।
फोटो ल्याउनु सुङदीमा होइन।
यो चाहिँ हाम्रो होमस्टे, ए होमस्टे अरे हाम्रो यो चाहिँ अनि उता जान आँटेको सामानहरू हो। कान्छीले रेडी हान्दैछ सबै कुराहरू।
अनि उयो भएको रहेन रहेछ, अनि सबै फ्यात्त भयो। भिजिन्जेल त गर्नु नि हौ।
भिजाएको त अनि सबै तिमी पनि थियो। पुरै मलाई हुँदैछ सामग्री रेडी। नराई यो चाहिँ म हाम्रो
को खान्छ टिप टिप
उयो भइरहेछ, सुकुटी र रोटी पनि छ, खाजाहरू। उता जानको लागि तयारी पुरै। बोल न यहाँ मामा र अङ्कलले खाँदै हुनुहुन्छ। गाइस अब रेडी भयो हाम्रो मयुको यात्राहरू, साथमा सबैजना हाम्रो भाइ पनि लगाइच।
मामा बत्ती बाल्नु मेरो।
Avinash how ready?
Yes.
Oh my god, लु हाम्रो अमिर भाइ पनि अब पुरै अब यो बोकेर, अनि हाम्रो लुङ्से ल समर्पण भाइ,
आन्टी र बोजूहरू चाहिँ आउँदै हुन्छ।
हाम्रो अस्मी अविनाशको अब के हुँदैछ त्यहाँ?
यसले
लुङ्से निले बोकेर छोडिदेऊ ल। लु आइडिया पुरै अब नलाग्ने हो। टेम्पो चलिसक्यो। ल ल राम्रोसँग हो उहाँ अब पुरै जाडो भएर अविनाशको हुडी लाएर हिँड्दैछु। अब माथि अलिकति बिट छ अरे ट्राफिक, अनि म चाहिँ अब हिँड्नु पर्यो यस्तो उकालो पुरै। अहिले भारी बोकेर हिँड्नुपर्छ, यो त केही पनि होइन। अन्नपूर्णमा आयौँ। ए यो कुन ठाउँ हो?
सत्य
पनि त्यत्रै आउँछ यो पहाडमा। अनि अब यहाँबाट चाहिँ हिँड्नुपर्ने हुन्छ हामी पनि। हाम्रो यात्रा पनि यहीँसम्म हो। जाउँ। अब तल घरबाट चाहिँ टेम्पूमा यहाँसम्म, अनि यहाँबाट चाहिँ देखिरहनु भएको बाटो सिधा हिँडेर जानुपर्ने हुन्छ गाइज है त। अनि अब हाम्रो चाहिँ पैदल यात्रा सुरु भयो गाइज मयुसम्मको है। मयु डाँडा घुमेर आउने सोच गरियो, तर एकदमै यहीँसम्म गलिसकेँ म चाहिँ। घाम त यी उयो त यी देखिन्छ तेर्सो अनि यस्तै। यात्रा जारी नै छ, हाम्रो यात्रा सुरु भइसक्यो, यात्रा जारी नै रहने। होमस्टे तलतिर, मुन्दुम ट्रायल मासतिर। अब let's go हामी गाई चाहिँ हाम्रो यात्रा पुरै एनर्जी बचेर let's go.
त्यो बाटो चाहिँ हेर्दै गर्नु, अहिले फेरि हराइन्छ।
पुरै भयो, लास्टै गर्नु भाइ, सकिँदैन रहेछ। लु गाई अब हामी चाहिँ हाम्रो यात्रा
दर्शन पर्वमा भन्दै लाग्यो।
अब सुरु हुन्छ। लगभग तलबाट माथि तेर्सोमा डाँडा आउनलाई आधी, अब आधी चाहिँ भयो भन्ने कुरा छ।
आधी मात्रै त होइन हौ, धेर भइसक्यो।
लु अब हामी चाहिँ जानुपर्छ, बसेर हुँदैन।
ले
हुन्छ बसेर गाई हुँदैन। Let's go, अब let's go.
ठुल्ठुलोमा नबोकी त मलुवा पोखरीमा को झर्छ हौ तल तल।
अब यो पानीको गाडी
हजुर बोतल पानी लिन जाँदैछौँ हामी चाहिँ। त्यहाँ के को हल्ला हुँदैछ त्यहाँ? हो
यहाँ पानी लगेर बेच्नु
भाइ पानीको बोतल
खै जान्नु, म खान्छु, तिर्खा लाग्छ नि।
ल नानु कस्तो भइरहेछ?
राम्रो, तर धेरै गाह्रो।
अब खाजा।
तपाईँको प्रतिक्रिया दिनुहोस्।
अमिर भाइले पनि आज हामीलाई चाहिँ माथि डाँडासम्म छोड्नु आउनु हुँदैछ।
यसमा खाना
ऊ
अस्मी दिदी,
नानी खै प्लेटहरू झिकौँ। आयो हल्लिएको छ,
अस्मिता टुई टुई हिँड्ने रहेछ के।
हिँड्ने रहेछ, म त सक्दैन होला भनेको त।
आर्मी सिस्टम हो, 5 मिनटमा खाएर हिँडिहाल्छ।
चाउमिन हो,
त्यहाँ राख
आलु
यहाँ सिट डाउन।
दादा चाहिँ भारी बोकेर आउनु।
मिठो यहाँ त अनि मिठो भइहाल्छ नि होइन?
सिधा पार्नु त तपाईँतिर।
वाउ यहाँ एकदम मिठो। भान्जा लु आउनु हुन्छ यहाँनिर।
बसेर
भान्जा पक्र त त्यो। ल हुन्छ, लु भाइलाई पनि उता भाइ पनि बस्नु त्यहाँ।
मिठो।
अविनाश हामी खाइसक्छौ?
हजुर खाइसकिहाल्ने।
ल ले स्टार्ट। ल
यो चियापछि त होला त यो। अब डाइरेक्ट भएर खाजा हो दिउँसो।
मेरो झोलामा छ त।
दिउँसो अब खाजा भात यही हो। हामी चाहिँ खाजा खाएर निस्किसक्यौँ। ताती के हो हाम्रो त्यो चाहिँ फ्यामिली, सबै फ्यामिली नै जाँदैछौँ। गाह्रो छ नि दुईजना माथि नानीहरू।
प्यारासुट उयो गर्नु
हामी चाहिँ बोल्नु पनि गाह्रो भइरहेछ गाइस। अविनाशको भाइ यहाँनिर यहाँ माथि यहाँनिर होमस्टेको बोर्डमा आइपुग्यौँ, देख्न सक्नुहुन्छ हाम्रो परिवार हुन्छ। अनि ओ छिटो है पछाडि आउँदैछन्। अनि गोटेसिंह होमस्टेको बोर्ड रहेछ, दामी गरी डिजाइन गरेर बनाएको रहेछ। के गर्ने पहाडको एरियामा। लु यहाँबाट उता चाहिँ यो मुन्दुम ट्रालको बाटो हुँदै अब यता मिसियो खोटाङै भाइ। ठ्याक्कै यहाँबाट यो सीमा नै हो, यहाँबाट उता सब खोटाङ। आमामामामा उता बाजेको घर,
कहाँ अरे खोटाङ?
के पो भन्छ नि यतापट्टिको बाजेहरूको यतातिर।
बोजूको
के
भोजपुर।
होइन
लु
उहाँ क्या घरदेखि उता पल्लो पारीदेखि डाँडालाई के भन्छ?
सुम्दे, सुम्दे त होइन त्यो, अब कहाँ सुन्थ्यो त यो खोटाङ र उयसको सिमाना हो यो, यता खोटाङ यता भोजपुर।
के हो? होइन हौ, उहाँ घरदेखि उता पारी डाँडादेखि
यो भोजपुर, यो खोटाङ होइन?
हजुर ल
उता अघि हामी हिँडेको बाटो।
आन्टीलाई देखाउनु न। अघि झन्डै रुनु भएको आन्टी।
आन्टीको त कुरै छोडिदियो, आन्टीको कुरै छोडिदियो।
आहा, सिडी आयो।
सिडी आयो, सिडी आयो लु। अनि
यो चाहिँ गाईकै गोबर होला।
गाईको बाख्रा, गाई बाख्राको
ए घर त छैन, बाख्रा कहाँबाट ल्याउँछ हौ?
यतै मासतिर पाउँछन्।
के भयो?
बिहार बिहार दिनदगी भयो, अब बिहार बिहार
म चाहिँ सकिँदैन।
सक्दिनँ, नसकेर भयो। अब चाहिँ हामी यहाँ आइपुग्यौँ। यहाँ पोखरी रहेछ यहाँ तल एकदम ठाउँ। अब यो ठाउँको नाम सायद त अब थाहा छैन है, मुन्डुम मलुवा पोखरी। फाइनली है मलुवा पोखरीमा चाहिँ आइपुग्यौँ हामी हाम्रो ग्याङमा। मलुवा पोखरी देख्नुहुन्छ, अलिअलि देखिन्छ है, त्यही हो। अलिअलि हुस्से लागेर अलिक दिन चाहिँ हाम्रो एकदम ब्याड छ, तर हिँड्ने खालको शीतलता चाहिँ फेरि अर्कै मौसमले अर्कै गरिरहेछ। हामीसँग चाहिँ अमिर भाइ हुनुहुन्छ। मलुवा पोखरी अब यहाँबाट हजुरहरूले देख्नुहुन्न, अलिअलि देख्दै हुनुहुन्छ मलुवा पोखरी। यो मुन्दुम ट्रालको बाटोमा हामी छौँ फाइनली। सिक्तेल मलुवा पोखरी। अनि अमिर भाइ चाहिँ अब यहाँसम्म मात्र पुऱ्याउनुहुन्छ, सायद अब घरमा कोही नभएको कारणले चाहिँ उहाँ जान सक्नु भएन। कति कुराहरू चाहिँ अब हामी आफैले पनि हेरेर जानुपर्ने हुन्छ, कि गर्नु परिस्थिति त्यस्तै छ। यस्तो ठाउँमा बसेको छ जग्गाहरू है, यस्तो ठाउँमा पानी छ, यता हेर डाँडा उता हेर काँडा है। हाम्रो ग्याङ चाहिँ यता छ, हाम्रो ग्याङ यता। अब धाराको सेप कस्तो राम्रो।
ए यहाँबाट पानी आउने रहेछ नि।
पाइपबाट लिएको छ
अब चाहिँ हाम्रो अमिर भाइ पनि अब जानुहुन्छ अरे।
ल अब म पनि जान्छु, तपाईँहरू पनि झोला बोकेर लाग्नु, अहिले धेरै अलमल हुन्छ।
के गर्नु अब, कि जाने त कि जानु नि
आज पुगेर फेरि आइपुग्दिनँ होला मेरो अहिले फेरि
है, के गर्ने अब, गाह्रो भयो अवस्था। अब फर्किँदा पनि एक्लै झन् कस्तो गाह्रो होला झन्।
पुगिहाल्छु नि मेरो, आनन्द तरिकाले गइहाल्छु।
ल है त अब
लु लु तपाईँहरू पनि लु हिँडिहाल्नु।
हुन्छ।
हजुर
के भन्न चाहन्छ
एकदमै मजा आइरहेछ, स्या स्या र फ्या फ्या भए पनि
Avinash?
एकदम
What do you want to say? कस्तो लागिरहेछ यो बाटो?
एकदम। तर उकालो चाहिँ नभएको भए हुन्थ्यो अलिकति।
हो एकदम जिन्दगीमै अब यस्तो कुराहरू हामीले चाहिँ फर्स्ट टाइम नै होइन फेस गर्न पर्दैछ।
एक्सपिरियन्स गरेको। मलाई त ओह्रालोभन्दा उकालै मिठो।
मिठो त मिठो नि, ओह्रालो त एकदमै गाह्रै हो झन्,
मलाई त ओह्रालै मिठो।
तर एकदमै पछाडि आउनु सक्नु हुँदैछ।
दादा चाहिँ उहाँ लागिमै हामी।
बढी हामी चाहिँ
हेलो गाइस,
होइन एकछिन बस्नु।
यहाँ चाहिँ गोठ छ, अब गोठ होइन घर थियो, गोठ हो यो। घर हो गोठ हो कि घर?
अब यहाँ देख्दै गर्नुभएको चाहिँ उयो हो, एउटा तामाङको उयो रहेछ। अनि हामी चाहिँ अब यी पछाडि आउँदैछ उयोहरू चाहिँ है, एकदमै केही भन्ने खुसी पनि छ, एकदम मजा है। अब ठाउँहरू देख्दा त मन त त्यसै लोभिन्छ नि हो गाइज। यो अलिकति दिन खुलेको छैन अझ, नत्र त कति राम्रो हुन्छ फ्यामिलीमा हिँड्नु। लु हामी चाहिँ यहाँ आइपुग्यौँ। यहाँ चाहिँ तामाङ सामुदायिकले बनाइदिएको एकदमै राम्रो
अब चाहिँ पुगिसक्यौँ हामी। उता भित्र पनि लाग्दैछ अविनाश?
चौतारा, भित्र पनि।
अच्छा
ल
म नि भित्र जानु
ओ कस्तो चिल यार, ल चिल।
अलिकति हेर्नु पर्यो।
चाहिँ घाम पनि सकेछ, यहाँ नाच हुँदैछ। अब यहाँ चाहिँ हामी लट्ठी टेक्न बनाउँदैछु।
मलाई यो चटक्क मिलेको त ल।
तातो हुँदैछ चाहिँ।
होइन अलिक सानो हुन्छ यो।
एभ्रिवान हामी चाहिँ हाइटमा आइपुग्यौँ है।
हामी त कस्तो
आमामा पुरै
welcome to back उकालो।
छिटो छिटो, let's go, let's go, let's go, everybody, everybody.
Everybody let's move.
सल ल ल सल ल ल सल कुनै पनि
नजाइ मन पछाडि गर्नेलाई चाहिँ भिडियो गर्ने
भन मुन्ना भन।
उकालो उकालो।
अ अ
या या
छिटै भिडियो हुँदैछ। माथि तल देखाउँछ अस्मिता दिदी र दादा। आउँदै है, आउँदै आउँदै
उता
राजनीति दिन्छ। हजुर दिदी, बाई गर्नु। यहाँ त बोजूहरू।
पर्खाउनु बाँकी छ। कान्छी कस्तो ढिलो हिँड्छ कि आमा निस्किँदैछ। छिटो आउनु, के छ आमा
ओह्रालो
डर लाली कुरा छ, लाली कुरा छ। हेलो गो गो गो। हाम्रो चाहिँ यहाँ बसिरहेछ ग्याङहरू।
पानी प्लिज।
गिभ अप गर्नु कता बाटोमा आइसक्यौँ। गिभ अप गर्नु कता नानु गिभ अप गर्छौ गर्दैनौ।
कस्तो रमाइलो चाहिँ हुन्छ कि, तर अब के भने अब गन्तव्यमा पुग्नु गाह्रो छ होइन। भोजपुर हिँड्नु नसक्ने रहेछ त्यो चाहिँ। ल ल ल भाइ अलिक चुचुरा हानेको कि छ जिन्दगी ब्याग चुटिन्छ त्यस्तै यत्तिकै हिँड्नु पर्छ कि यत्तिकै रेसमा भइहाल्छ। कस्तो राम्रो ठाउँ छ। आमामा कस्तो दामी हौ ठाउँहरू त। अब चाहिँ हामी ट्रालमा आउँदैछौँ। केटाहरू पनि उता हाम्रो भाइहरू टन्नै के भन्दैछन् तिनीहरू। ठाउँ त यार कस्तो मजाको
बहिनीलाई टुप्पी चाहिँ भर्खर आइपुग्यो।
दलसिङ्गे होला यो होइन, कस्तो राम्रो क्या यो।
हुन्छ दस कहाँ छ हौ त?
हाम्रो जर्नी चाहिँ डेन्जर छ है।
उहाँ समर्पण आमाकोमा गएर बनेन।
यहाँ बनाउँदै हुनुहुँदो रहेछ घरहरू। ओ कस्तो मजाले। कुन ठाउँ रहेछ हौ यो? टिटिडिटी कुन ठाउँ रहेछ यो? ट्रायल बेस्ट टुरिज्म। आयोजनाको नाम चाहिँ मुन्दुम पदमार्ग निर्माण तथा पुनर्निर्माण, टेम्के मयौँ भोजपुर, 5.440 किमी जम्मा लम्बाइ चाहिँ। दलसिङ्गे, यो दलसिङ्गे रहेछ है त। देखि 3 थुम्की छमवादेखि तारा खसेको पोखरी 300 प्लस 400 र छमुवा आयोजना रमाउँदा मिति सम्मान हुने मिति सम्पन्न हुने मिति 2065 असार 20सम्म हुनेछ है। यो चाहिँ यस्तो हुँदैछ, निर्माण कार्य हुँदैछ, दाइहरूले गर्दै हुनुहुँदो रहेछ। अनि यो चाहिँ देखिहाल्नुहुन्छ कस्तो दामी बनाएर खाने पानी। यो चाहिँ धोत्रे उचाइ 2750 किमी धोत्रे मिटर रहेछ।
धोत्रे पुग्न चाहिँ क्या
अनि त्यसपछि 3 घन्टा लाग्ने रहेछ।
5 किलोमिटर हो।
आमामा। अनि दलसिङ्गे उचाइ देखिहाल्नुहुन्छ तपाईँहरूले, सबै मिलेर बुझ्नु होला। त्यही यस्तो दामी छ है, चियाबारी होइन सिमलबारी हो।
हेर्नुहोस् गाई, मैले ए दादाले टिपिदिनु भयो लाली गुराँस।
ल
भने आउनु लाली गुराँस लाउनु। यसको नाम के पो?
चिमल चिमल चिमल
चिमाल कि हजुर चिमल, चिमल लाउनु लाउनु कोकोलाई लाउनु।
यस्तो राम्रो ठाउँहरू राखिदिनु भएको छ क्या। यस सबैजना हो नि त, कति मान्छेहरू त गिभअपै गर्छ, हिँड्नु सक्दैन क्या यो ठाउँहरू, यस्तो दामी छ। यो चाहिँ हाम्रो जङ्गलको यात्रा गाइज है, एक रमाइलो छ फ्यामिली। जानु जानु न भाइ जानु।
कुन चाहिँ डाँडामा आएर खाजा,
आमामामा।
कुन चाहिँ डाँडामा आएर खाजा खाँदैछौँ। अब मम्मी कति छ धोत्रे?
म गएको छु भए त नानी, अब म कहिले यो बाटै हिँडेको छुइनँ, धोत्रे पुगेको न।
ला यो चाहिँ अनावरीहरू यो चाहिँ अहिले कहाँ आइपुग्यौँ। ओइ निदाएको आउँदैछन् उहाँ, आउँदैछन् ऊ त्यहाँ होइन डाँडामा। हामी चाहिँ यहाँ पुरै आगो फुक्ने, अब पुरै लाइटर दिनु त मलाई खिचिदिनु भिडियो।
के हुँदैछ? भयो?
अब हुँदैछ त भिडियो त। अब यस्तो गर्नुहोस् न,
खोइ त देखिँदैन त भेना। ए हुँदैछ?
उयो अस्तिको ब्यागमा त्यो कोरियन टाउको छ कि त्यसको त्यो प्लास्टिक निकालेर राख्ने।
यहाँ पानी त छैन, पानी ए बिस्कुट जलाउँ।
छिटो ल्याउन, छिटो छिटो म त खोलेर
ए यता चाहिँ बस्नुपर्छ।
अरू अर्को पनि छ होला, केही बिस्कुटहरू छ भने आएको फुकिदिउँ न मम्मी, आउ न मम्मी।
पानी छ नि त कहाँ? एउटा बिस्कुट खाइदिनु। ओइ हातमा निकाल्नु कि अब यस्तो भित्तेको रहेछ, कसरी राख्नु?
अब त आयो होला।
यहाँ अझै छ मेरो अनि यहाँ आगो
अब हामी चाहिँ कफी पनि खाँदैछौँ आगो तागो तापेर। नानीलाई कफी खोइ देखाउ देखाउ नानी।
मेरो चाहिँ ग्लास।
ग्लास फेरि बनाउने अब कफी एस्प्रेसो क्यापुचिनो, तर अमेरिकन खाँदैछु मैले।
यो खोलहरू पनि त्यतै राखिदिनु न कुनामा।
पानीको के काम अब मै पुगेर कस्तो तातो भइरहेको थियो यार। ट्रेन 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 गरेर निकालेको यहाँ
तिमीहरू चाहिँ अनि अब
लाग्दिएको
लाग्दिएको, तिमीहरू चाहिँ अनि कहाँ बस्छौ गएर?
यिनीहरूको साथी गइसक्यो अनि गएको
पार्टनर छुट्यो। ओ my God, राम्रो राम्रो
छिपछिपे भन्ने ठाउँमा आइपुगिसक्यौँ। पानी परेको कारणले हामी निन कन्टिन्यू दिन सकेनौँ भिडियो। धोत्रेतिर एकदम पानी परेको थियो। अब छिपछिपेबाट त लगभग 2 घन्टाको बाटो छ भन्ने কথা सुनेको। गाइज यही हो, पानीले पनि त्यत्तिकै कुट्यो। फेरि अहिले चाहिँ अलिक घाम लागेको छ, भोलि राम्रै हुन्छ होला वेदर भन्ने लागिरहेछ। कि कसो हिरो?
हिरो त अझ
हामी चाहिँ मयु आइपुग्यौँ, तर एकदम हालत पत्ला हुँदै क्या। अविनाशको नखरत देखेर फेरि अचम्मै घोडा जस्तो बड्केको बड्केको मात्र गर्छ। गु आयो भने चाहिँ हक्नु जा भन्दा पनि नजाने। त्यसको नाटक देखेर म छक्क परिरहेको छु। अब नानु राई पनि छक्कै पर्दैछ। बहिनीसँग हात पक्रिँदै हिँडाउँछ होला भनेको उहाँ एक्लै घोडा बड्के जस्तै। म चाहिँ अहिले फाइनली बस्न आउनु न, आउनु लुङ्सेनी पनि सुत्नु। म चाहिँ अहिले आउनु सुत्नु,
हजुर नाइ सुत्ने।
आउनु सुत्नु न। पुरै ठन्डा छ। ज्याकेट उयो
ज्याकेट लाउ न मान्छे यता।
ज्याकेट ल्याइदेऊ त, कहाँ आइपुग्यो? बोलाउ दाजु, ज्याकेट लिएर आऊ, चिसो भयो पुरै।
दादा ज्याकेट ल्याइदिनु न।
बोलाउ ज्याकेट माग।
दादा आउनु अरे।
Hello hello hello, स्क्वाडमा चाहिँ अब हामी यसरी खिच्दै जान्छौँ। अब हाम्रो स्क्वाड चाहिँ स्क्वाडै छ है। हामी चाहिँ गन्तव्यमा पनि आइसक्यौँ। अब यही हो ऊ मासतिर याकहरू होइन, मान्छे कुदेको त्यस्तै। Let's guys, let's guys, let's go, let's move. अँ त्यस्तै लाग्यो मलाई। अब भोलिको चाहिँ हाम्रो यात्रा फेरि ऊ परको ठाउँतिर हो होइन। अहिले चाहिँ अब हामी यतै हो, साथमा हाम्रो ग्याङहरू। कोही आन्टी अब के गरे आउने हो, पक्रिँदै बिस्तारै बिस्तारै पक्रिँदै
पहिला यस्तो मुला कति हिँडेको
हिँडिस् नि। अब के गर्नु, पहिला त हिँड्यौ नि, अब अहिले त तिम्रो हिँड्ने त यहाँ ताकतै देखिनँ म। हाम्रो स्क्वाडमा चाहिँ एकदमै लो चाहिँ हाम्रो कान्छी नै रहेछ यार। राम्रो हिँड्नु नसक्यो।
रूपा कोठैमा छुर्पी खानु आउनु है डेन्डीको चौरी कोठैमा।
रोपा कोठैमा ल ल ल ल
हो कि नै?
हो डेनीले खतरा। फेरि अर्को पनि डेनी एउटा
भोलि छिर्छु दाइ म।
अर्को तिमी पनि रिसिमको हामी पनि रिसिमको, लौै माया एकै किसिमको।
को हामी पनि रिसिङको लै माया एकै किसिमको।
ल
ल ल डेनी छुटुम छुटुम, भेरी भेरी गुड।
छुटौँ दाइ। लिएर आउँछु म।
हामी
एकचोटि यता देखाइदिनु न।
चाहिँ यहाँ गइसक्यौँ, आइसक्यौँ।
पानी छिरे
हामी समीर भाइसँग पनि भेट भइसक्यो। गाई चाहिँ आज यस्तै छ।
बोतलमा पनि लिएर
बनायो।
नानी राई, what you के भन्न
हजुर
आज अब सामान
चाहन्छौ? What want to say?
म त
भने कसरी भिज्यो को
Nothing.
गले।
लड?
के चाहिँ मैले त ल्याएकै छुइनँ।
ला
होइन नानी, को लडो?
होइन हौ, यो पानी छिरो होला हौ, यो पानी चुहिँदैछ अनि छिर्दैन क्या।
सबै जुत्ता भिजेछ, लगेन नानी।
ल गाइज, हामी चाहिँ आइ पनि पुग्यौँ। अब म त सुतिहाल्छु, आगो फुक्ने दन्न नदन्काउने बस्ने। अब मेरो बुढीको हालत चाहिँ फेरि आज चाहिँ फेरि यता आऊ।
म त यत्तिकै सुत्छु भएन खाने।
अहिले चाहिँ बेलुकाको बिहानको होइन, बेलुकाको होइन, बिहानको चाहिँ 3 बजेको छ। अहिले धेरै पानी पऱ्यो क्या। हाम्रो चाहिँ अब गोठमा सुते भइरहेछ, उता सुतिरहनु भएको छ। भाइ पनि बाहिर, म चाहिँ उठेर बाहिर पुरै घोडाहरू पुरै ढाङ ढाङ डुङ डुङ गर्दा निन्दै लागेन, भूत जस्तो लाग्यो। अनि बाहिरमा बसिरहेको छु। डेन्जर रहेछ यार। राति होइन, अर्काको गोठमा बस्नु परिरहेको छ यहाँनिर, डर लाग्दो गोठमा है, डेन्जरै हुँदो रहेछ। अहिले चाहिँ हामी यसरी सुत्न थाल्यौँ होइन, फेरि पानी पर्न थाल्यो, हाम्रो सुताइ चाहिँ यस्तै पुरै। गाइस हामी चाहिँ अहिले उठिसकेको छौँ। अनि भाइले छुर्पी, समीर भाइले छुर्पी बनाउँदै हुनुहुन्छ, छुर्पी बनाउँदै हुनुहुन्छ। यता सुति नै रहनु भएको छ हाम्रो नानु दाइहरू।
आमामा किटली नै पो कुचिने रहेछ, डह्रो भइसकेछ।
कहाँ खिच्नेमा चाहिँ ठक ठक फुर्केर गयो न त्यसमा हो त्यहाँ फुर्केर
डह्रो भइसक्यो, पानी फेरि परेर बिजोग रमाइलो पो भइरहेछ हौ। मयुको यात्रा त हाम्रो के भएको चाहिँ जस्तो अलिक भएन हाम्रो, तर हुन्छ होला, अब दिन खुल्छ होला। लेकको बसाइ पनि राम्रै रहेछ। म चाहिँ छुर्पी खाएँ ल।
ल काट्नु हुँदैछ नि मामाले।
के हो?
त्यो त भाँचिँदैन त हौ।
आमामामामामा दिन त के हो के हो नि यो। घोडाले चाहिँ यहाँनिर बच्चा पाएछ, त्यो खाँदैछ, दुध खाँदैछ।
हात्तीहरूको नि बच्चा त ठुलो हुन्छ है।
ए काम निर्माण भइरहेको छ। एउटा हेलमेट टिपेर लगाऊ।
ए यो चाहिँ यहाँ कस्तो?
निर्माण कार्य भइरहेको छ। यहाँ डस्टबिन बन्दै रहेछ।
के हो थाहा छैन। अनि यो मयु चाहिँ एकदमै यो पानी झरीले हामीलाई चाहिँ एकदमै आज रुवाइरहेछ। सोचेको भन्दा पनि बेग्लै भयो क्या यो चोटिको जर्नी चाहिँ हाम्रो। तर पनि
त्यो टुप्पी छ नि दिदी, टुप्पीदेखि सिधै हुँदै गर्दा
अविनाशले पनि केही हेर्दैछ डाँडा काँडाहरू, तर यहाँबाट फेरि छ्याङ्गै छ।
यहाँ फेरि छ्याङ्गै छ त। यहाँ पोखरी
कहाँ पोखरी देखिस्? ए अँ तलतिर पोखरी छ। ल ल ल ल ल, यो खुलेको बेला त के होला होला नि। अब हेर्नै राम्रो। यो चाहिँ हाम्रो मयुको घोडाहरू होइन, एकदम पानी परेर हामीलाई चाहिँ एकदम ब्याड लक गरेको छ क्या। अब यो दिन एकदम यो राम्रो भयो भनेदेखि त धेरै राम्रो हो नि यार। यो बाटो हेर्नु त ट्र्याक कस्तो दामी लगेको छ है। जा त अविनाश। हो अनि सट ट ट ट ट ट बाटो अनि आइज। अनि टक्क हुँदैछ, हान्दैछ। राम्रो हेर, राम्रो हेरिहाल्नु। उ तल देख, उ तल हेर्न, उ तल हेर्दा ऊ माटोमा माटोमा बसेर हान्न मुला। देखिनस् देखिनस्? ऊ त ऊ खा पक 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 बस त बस त। ऊ देखिस् देखिस्? ऊ
त्यो
ऊ हान्न,
त्यो यहाँदेखि कहाँ त्यत्रो एममा लाग्छ अलिक अगाडि।
एकचोटि हान त, हान हान। थुक्का त अहिले त ग्याटिस त हान्दै आउँदैन त, के गर्ने के नगर्ने टाइपको। यिनीहरू छ। ऊ ऊ देखेन? हामी चाहिँ हाँस पोखरीको सिनतिर अब जे भए पनि हामी त हिँड्नुपर्ने अवस्था हुन्छ नि त। बसेर त कहाँ यहाँ बस्ने नै आएको होइन नि हामी त ज्यान छोडे पनि जाने हो।
माथि के पानीमा के सेतो कुदेको
त्यो कुदेको चाहिँ हाँस हो नि।
हाँस हो,
हो।
यतातिर त बकुला पाउँदैन होला है।
पाउँछ नि, घरिघरि आउँछ।
अब गाइस हामी चाहिँ जसरी पनि हामी घुम्ने हो होइन, जतिसुकै जे गरे पनि हामी घुम्ने हो।
फाइनली गाइस हामी चाहिँ लाग्यो।
हामी पनि यहाँको बासिन्दा नै हो। के गर्ने, घोडाको गु मात्र देखिन्छ। हाँस पोखरी, हाँस हो भाइ, हाँस हिँड्दैछ। सिकारीले हान्यो, सिकारीले भ्याउ पाएन कि सिकारीले भ्याउ पाएन। ए हान्नु न छिटो।
यसलाई त म हान्छु, खोइ देखाउनु म हान्छु।
यिनीहरूको फेरि म हान्छु र त हान्छु भयो, ऊर्जा अरे फेरि मरो। चरा पनि मार्न सकेन, के गर्नु। ऊ अर्को तल चरा पनि भनेको केटाहरूले चरा पनि मार्न सकेन गाई। के गर्नु हौ, अब चरा पनि मर्दैन, मार्नु जानेको भए पो जिन्दगीमा ग्याटिस कहिले हाने मर्छ। के बसेको त
रोल गर, ओइ रोल गर हो, गुड गुड।
रोलको
तर कत्रो छ यो धुलोमा खेलेर मात्रै हो।
रोल गर, यता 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 यता।
ल लडिभरि गऱ्यो फोहोरी
यही यो त उयो जस्तै छ यार, राम्रो हो यो त।
के मोटो हौ भन। ल ल ल बस मलाई के मोटो भन।
Don't गए ढक जाउ लुङ्से तिमी पनि जाउ तिमी।
भने यो लेखामा के दिन्छ, भातको पनि दुःख, मरिन्जेल बोक्नुपर्छ।
यता आइज।
यो चाहिँ हाम्रो हाँस पोखरीको चकेवा, हाँस पोखरीको ए चकेवा होइन, मयु,
सक्यो त होइन। ऊ मयु, हजुर मयु
मयुको मम्मी। हजुरले नै केही भनिदिनु न त पारुहाङ र सुम्निमाको बारेमा। यो चाहिँ कहिले बनेको?
यो जस्तै कि अब हाम्रो यो टेन्टे भनौँ मयु हाँस पोखरी सुम्तीमा पारुहाङ यति त होला अब।
हजुर हजुर, बिहान चाहिँ भन्ने सोच छ। अब हेरौँ, बिहान खुल्यो भने त सही हो, भोलि त फेरि लागिदिनुपर्छ हामी त।
के गर्नु मयुको
रातो लाली गुराँस नै छैन रहेछ।
यहीँ बसेको छौँ हामी चाहिँ यो गोठमा। पुरै यस्तो छ डाँडाहरू अहिले, पुरै क्या एकदमै ढुसे लागेर केही देखेकै छैन। बादल त छेउछेउ कुद्छ। मोबाइलको ब्याकअप सकिसक्यो, अब चार्ज पनि, अब कसरी भिडियो गर्ने भोलि, अब स्विच अफ गरेर